जिन्दगी यस्तो छ, त्यो सानो नानी छ, के गर्ने यसलाई? आफू मरिहाल्यो भने बुढी त आफ्नो ठाउँमा जाला, बच्चाहरू के होला, त्यही सोध्छु कि सर। म त यो घाउले गर्दा साह्रै आत्तिसकेको छु, रातभरि सुत्नु दिँदैन, खानु मन लाग्दैन, टेन्सन टेन्सनले ज्यान जति थियो त्यो ज्यान थियो, अब घटेर यस्तो भइसक्यो। राम्रो हुने बेला अरूले नि आइज काममा भन्दो रहेछ, नराम्रो भएपछि के गर्ने? मरेको ठाउँबाट बाँच्नु पाएँ भने उहाँहरूले उद्धार गरिदिनु भयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ दाजुभाइहरू, दिदीबहिनी, आमा दाजुभाइ कोही हुनुहुन्छ भने मलाई सहयोग गरिदिनुहोस्। मेरो यो बालबच्चा, म त मरेको जुनी भइसक्यो, मेरो बालबच्चा पनि मरेकै बराबर भइसक्यो। आफू कमाएर ल्याउने मान्छे नै यस्तो भएर खुट्टै यस्तो भइसक्यो, कोहरा आएको कि के आएको यस्तो भयो, न हिँड्नु सक्छु न कतै जानु सक्छु। बल पैसा हुने बेलामा काम दुनियाँले काममा बोलाउँथ्यो, अहिले यस्तो भएपछि कसैले पत्याउँदैन।
हजुर। माथि पठाउ, माथि देखाउनुहोस् त अलिकति।
अब काम गरेर खाने मान्छे आफै यस्तो भयो।
तपाईँको नाम के हो दाइ?
मेरो दुर्गा तामाङ।
दुर्गा तामाङ।
हजुर।
घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
घर उता नुवाकोट हो।
नुवाकोट हो।
हजुर।
पोखरा बसोबास गर्दै हुनुहुन्छ अहिले है?
पोखरा बसोबास गर्दै यहाँ बागमारा मेरो भाइहरू मम्मीहरू उहाँ हुनुहुन्छ।
हजुर।
म जस्तै काम गरेर यस्तै खानुहुन्छ, उनीहरू पनि त्यस्तै हो, काम गरिदिने हो।
हजुर।
उनीहरूले कति दबाई गरे गरे भएन, तिनीहरूसित पनि छैन आम्दानी। म यहाँ बालमा बस्छु। यहाँ बच्चाहरू छ, तिनवटा छ, यो सानो हो।
ए हजुर।
अर्को दुईवटा उता।
अरू बच्चा चाहिँ कता गयो तपाईँको?
एउटा छोरा छ, दुईवटा छोरी हो।
तपाईँको नाम चाहिँ के पऱ्यो हजुर?
दुर्गा तामाङ।
दुर्गा तामाङ।
हजुर।
यो तपाईँको खुट्टामा कहिलेदेखि भयो यस्तो, अलिकति देखाउनुहोस् त।
यो भयो बाबु, 6 महिनादेखि लिएर 7 महिना जति भयो बाबु।
साउनबाट होला।
यहाँ पलै परेपछि भित्रपट्टि यही दुइटा चल्दै चल्दैन।
हजुर।
राति खुट्टा पसारेर सुत्नु मिल्दैन, यत्तिकै खुम्चेर।
तपाईँ हिँड्न सक्नुहुन्न?
खुम्चेर सुतेको 6 महिना।
तपाईँ दुब्लाउँदै जानु भएको छ यो बिरामी भएदेखि? खुट्टा हातहरू बङ्गडिरहेछ, बाङ्गो भइरहेछ।
यो माथि जाँदैन बाबु।
ए हजुर।
भयो यो पनि डल्लो परेर।
हातहरू बाङ्गो बाङ्गो हुँदै गइरहेछ नि।
यस्तो भयो।
काँधहरू बाङ्गो भए जस्तो फिल हुन्छ तपाईँलाई?
यस्तोहरू दुख्छ।
हजुर।
अनि हिँड्दाखेरि हेरियोहरू एकदम दुख्छ राति। यो पोलेर अहिले पनि रातभरि आज त सुतेकै छुइनँ म। यो पोलेर खोर्सानीले पोले जस्तो भन्छ।
हजुर।
अनि सुत्नै दिँदैन।
कति वर्ष लाग्नुभयो तपाईँ दाइ अहिले?
अहिले 39 वर्ष लाग्यो।
39 वर्ष लाग्नुभयो। कति भयो पोखरा आउनुभएको?
पोखरा आएको भयो होला नि बाबु, 15-20 वर्ष भयो होला। बाबा यतै आएर बित्नुभयो।
हजुर।
अनि यतै यतै भयो सबैजना।
हजुर।
त्यहाँ तल भाइहरू सुकुम्बासीमा बस्छ यहाँ बागमारा। अनि म चाहिँ यहाँ बालमा बस्छु के अरे। यतै।
अहिले एउटा कोठामा बसिरहनु भएको छ नि त, तपाईँको कोठा हेर्नु थियो?
हजुर।
तपाईँको श्रीमती हुनुहुन्छ? ए नमस्ते हजुर। हजुरको शुभ नाम चाहिँ के पऱ्यो हजुर?
सोनिया।
सोनिया। कति भयो बिहे गर्नुभयो?
भयो धेरै नै, कति भयो?
11 वर्ष जति भयो होला।
11 वर्ष जति भयो।
12 वर्ष।
11 वर्षमा तिनवटा बच्चा भइसक्यो। कति कति वर्ष छन् हजुर बच्चाहरू?
12 वर्षको छ छोरा।
12 वर्ष, 8-9 वर्ष, यो चाहिँ 4 वर्ष।
4 वर्ष। ए, नानी हो कि बाबु हो?
नानी हो।
ए, कति राम्रो रहेछ। स्कुल जान्छ कि जाँदैन?
स्कुल त जान्थ्यो के अरे, गएको छैन, एक दुई महिना भयो।
के गर्ने, भर्ना हाल्नु पनि सकेको छैन।
ए हजुर। बच्चा कति वर्ष भयो अहिले ठ्याक्कै?
यो साउनमा 3 वर्ष पुग्यो।
3 वर्ष। अब पढाउने बेला भयो है, पढाउने बेला भयो। म कुरा गरिदिन्छु तपाईँलाई त यतै नजिकै चाहिन्छ होला स्कुल। यतातिर नि यसो बुझिदिन्छु ल म। न उता पोखरातिर काठमाडौँतिर भए त म पढाइदिन्थेँ, अलि चोकतिर भए। यतातिर यसो बुझिदिन्छु म हजुरको घरबाट लिन जाने ठाउँमा कता पाइपर्छ भयो भने स्कुल चाहिँ हालिहाल्नुपर्छ ल। वैशाखको आज 11 गते भयो है। पढाउनु चाहिँ बच्चाहरूलाई चाहिँ पढाइबाट वञ्चित चाहिँ गराउनुहुन्न है। अरू दुईवटा बच्चाहरू चाहिँ पढ्दैछन्?
एउटा त मामा घरतिर छ के अरे।
हजुर।
एउटा छोरा छ 12 वा 13 वर्षको, अहिले यता पढ्ने भनेर गएको, त्यहाँ पनि फिस तिर्नुलाई त्यस्तै भएछ बाबु।
हजुर।
अनि भर्ना गर्नु नसकेर
भर्ना गर्ने उस भर्ना गर्न पैसा नभएर किताबहरू किनेर भर्ना गर्ने भन्नुभएको थियो कि।
ए हजुर।
त्यस्तै भयो।
दाइ कति समय भयो यस्तो भएको तपाईँलाई?
भयो नि बाबु, म दसैँभन्दा अगाडि नै हो यस्तो भएको।
हजुर।
अनि ठिकै भएन, यहाँ पलै परेछ हेर्नु न भित्र यो यस्तो छ।
यो घाउ ठिकै भएन? त्यो त मैले देखिरहेको छु, यहाँबाट देखिरहेको छु। हातहरू बाङ्गिरहेछ, खुट्टाहरू बाङ्गिरहेछ तपाईँको होइन, सुक्दै जानुभएको छ।
हात यस्तो यो सिधो हेऱ्यो, दुइटा चाहिँ बङ्गिसक्यो, यस्तो भयो।
तपाईँको त्यो मासु झर्दै गएको यो पहिला यस्तो थियो कि थिएन?
यो पहिला यो यस्तोमा जमेको थियो रगत, जम्दा जम्दा पनि पोलेको पोलेको गरेर भित्र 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 गएर यस्तो खाल्डे पऱ्यो, खाल्डे पऱ्यो। अनि यसरी
यो हात बाङ्गो भएको चाहिँ कति समय भयो?
भयो होला नि। यो दसैँभन्दा अगाडिबाट भएको यो दुइटै एकैचोटि जस्तै भएको यो दुइटा घाउ, यो तिनवटा खुट्टामा
खुट्टा यो अहिले चाहिँ यति धेरै भएको कि पहिला पनि भएको थियो?
पहिला त अलिअलि पाके जस्तो सुन्ने जस्तो भएको थियो,
अलिअलि थियो।
हजुर।
अनि सुनेर सुनेरै अनि त्यस्तो यस्तो यस्तोमा काप कापमा त्यो खुट्टाकोमा चाहिँ घाउ पिपहरू निस्किन थाल्यो। अनि त्यसै यसरी कुहिराखेको, त्यति कुहिरहेको छ।
अब कुहिन थाल्यो होइन, ठिक नै नभइकन हस्पिटल जानुभयो होला तपाईँहरू?
हजुर।
हस्पिटल गण्डकी हस्पिटल गएको बाबु, जचाउँदा जचाउँदा पैसा नि पुगेन।
औषधि त खाएको हजुर, उता गरेको।
अनि
हजुर, कति पैसा खर्च भयो?
पहिला पनि 3 वर्ष अगाडि मुटुको अपरेसन गर्ने भनेर अनि हतराएको भएको थियो। त्यतिखेर पनि 3 वर्षबाट मुटुको औषधि देखाइरहेको थियो। अनि 2-3 महिना चाहिँ अब काम गर्नै नसक्ने भएपछि अब पैसाहरू नि पुगेन, अनि दबाई खान छोड्यो।
त्यो दबाई नि खान छोडेँ।
दबाई खान
यो डकुमेन्ट यस्तो छ बाबु,
ए हजुर, होइन डकुमेन्ट परेन, नदेखाउनुहोस्, ठिकै छ।
छोडेपछि यस्तो घाउहरू निस्क्यो।
हजुर,
अनि
काठमाडौँ गएर
तपाईँको घाउ नै देखिरहेको छ, तपाईँले डकुमेन्ट देखाउनै पर्दैन दाइ।
यो नसाले नि खोइ काम गरेको छैन भन्छ।
त्यो तपाईँको नसा सम्बन्धी रोग हो होइन।
हजुर,
त्यो तपाईँको रगत चाहिँ राम्ररी सर्कुलेसन भएन भने, सेतो रगतहरू कम भयो भने, मासु कहीँ काट्यो भने होइन, त्यो घाउ ठिक हुन धेरै गाह्रो हुन्छ। तपाईँको व्हाइट ब्लडहरू यसरी चाहिँ कम भयो भने त्यसमा समस्या पर्ने भनेको नसामा।
सुत्नु खुट्टा पसारेर सुत्नु सक्दिनँ।
हजुर, तात्तिन्छ होला, बन बन पोल्छ होला होइन।
घरि तातेर आउँछ, घरि चिसो भएर आउँछ।
हजुर, त्यही त हो, त्यही हो। सेतो रगतको कमी भयो भने त्यो समस्याहरू आउँछ, मैले देखाएको थिएँ।
यहाँ गाँठो पनि थियो,
हजुर, तपाईँको त धेरै भएर रहन्छ। तपाईँको त्यो खुट्टामा कहीँ घाउ भयो भने घाउ ठिक हुँदैन, तपाईँको झन् झन् बढ्दै जान्छ।
यस्तो छालाहरू सबै यस्तो भयो।
त ठिकै छ, यो उपचारको लागि एकछिन म बुझिदिउँला।
हजुर
काठमाडौँ भइदिए भए त म तपाईँलाई अहिले लगिदिन्थेँ त्यहाँ बुझ्ने ठाउँमा होइन। हस्पिटल चिनी जानेको हस्पिटलहरू छ पोखरा, मेरो त्यति लिङ्क छैन है।
हजुर हजुर।
अलिकति बताउनु तपाईँको बारेमा मलाई, के काम गर्नुहुन्थ्यो दाइ तपाईँ?
पहिला गाडी चलाउँथेँ,
हजुर, कस्तो गाडी चलाउनुहुन्थ्यो?
यस्तै बसहरू चलाउँथेँ बाबु,
यो लोकल बस कि लङ टुरको?
यस्तै लोकल लङ टुरहरू पनि चलाएको थिएँ।
हजुर हजुर
राम्रो हुने बेला साहुले पनि अब जागिर दियो के अरे, नराम्रो भएपछि के गर्ने अब, दिएन जागिर पनि।
हजुर। दिएन जागिर।
अब खुट्टाले सक्दैन, हातले
काम गर्नै
राम्रै
सक्दैन भन्यो।
नसक्ने भएपछि।
कमाउनुहुन्थ्यो नि होइन, हुँदाखेरि त राम्रै कमाउनुहुन्थ्यो।
राम्रै कमाइ भन्दा नि अब 1000 1500 2000 लिएर घरमा आउँथेँ।
जे होस् जिन्दगी राम्रो तरिकाले चलिरहेको थियो।
जिन्दगी राम्रै थियो। अहिले हुँदा हुँदा गरेर यस्तो 5-6 महिना भयो खच्केको।
हजुर।
अब मै कमाउने मान्छे यस्तो भएपछि के गर्ने?
दाजुभाइहरू छन् कि छैनन् हजुर? कसैले सहयोग गरेका छन् कि छैनन्?
दाजुभाइहरू त थियो, त्यस्तै छ।
मेरो नम्बर चाहिँ कहाँबाट पाउनुभयो हजुर? तपाईँले भिडियो हेर्नुभएको थियो,
हजुर।
कल गर्नु जस्तो लाग्यो तपाईँलाई होइन? तपाईँले कल गर्नुभयो, म आइपुगेँ।
म आज रातभरि सुतिनँ पोलेर, अनि तपाईँलाई सम्झेँ, अनि मैले फोन हानेको।
हजुर।
म जिन्दगी यस्तो छ, त्यो सानो नानी छ, के गर्ने यसलाई? आफू मरिहाल्यो नि बुढी त आफ्नो ठाउँमा जाला, बच्चाहरू के होला, त्यही सोध्छु कि सर। म त यो घाउले गर्दा साह्रै आत्तिसकेको छु, रातभरि सुत्नु दिँदैन, खानु मन लाग्दैन, टेन्सन टेन्सन। ज्यान जति त्यस्तो ज्यान थियो, अब घटेर यस्तो भइसक्यो। राम्रो हुने बेला अरूले नि आइज काममा भन्दो रहेछ, नराम्रो भएपछि के गर्ने? दाजुभाइ त छ नि, सबै काम गरेर खान्छन्, उनीहरूले नि गर्नु सर्नु गऱ्यो सकेन। मैले यसरी बोलाउँछु नि उनीहरूलाई भनेको होइन, हामीले तपाईँको भिजुअल हेरेर, भिडियो हेरेर केही उद्धार गर्छ कि मेरो भाइले भनेर मैले आफ्नो मान्छेहरूलाई भन्नुसर्नु गरेँ, उनीहरूले गर्नु सर्नु गरेर सकेन। अब मेरो मर्ने नै अवस्था रहेछ जस्तो लाग्यो। यो छोरीको मुख हेर्छु, सानो छ, 3 वर्षको, एउटा छोरा छ, एउटा त ठुलो त मामा घरतिर पालेछ, आफूले स्थिति भएन बाबु।
त्यो ठुलो चाहिँ 10मा पढ्दै थियो, त्यसले नि अब पैसा नभएपछि स्थिति त्यस्तै भयो।
काम गर्न नपाएको ठ्याक्कै कति महिना भयो दाइ अहिले?
6 महिना जति भयो बाबु।
6 महिना भयो।
यसरी अब अरूले दिन्छ खान्छु, एक महिना चामल घर नि कति जाने, आमा भएको आमा बुढी छ, बाउ छैन, जग्गा जमिन यहाँ छैन मेरो। अब नुवाकोटमा यहाँ बाजेहरूले पहिला पहिला बेचेर खायो होला,
बस्नुहोस् दिदी, बस्नुहोस्।
बाउले यता ल्याएर फालेको 22-25 वर्ष भयो, बाउ पनि मरिहाल्यो। अब गाउँमा के हो कसो हो थाहै छैन।
हजुर, यतैपट्टि बस्नु, श्रीमानसँगै बस्नुहोस्। हजुर।
काम गर्नु गयो, टिप्पर चलायो यता सिग्लेसतिरको, त्यसले पनि पैसा दिएन।
हजुर।
दसैँभन्दा अगाडि नै गरेको 2 महिनाको पैसा अहिलेसम्म दिएको छैन। फोन हाने त्यसलाई फोनै उठाउँदैन।
तपाईँ हरियो खर्कमा जानुभएको होइन?
हरियो खर्कामा गएको छैन बाबु।
जानुभएको छैन र ठिकै छ, त्यहाँ पनि म कुरा गरौँला। मैले बोलाएपछि आउनु त क्यारे तपाईँ होइन? अहिले दिदी तपाईँले केही काम गर्नुभएको छ? हजुर।
काम त मेला पाउँदा हिँड्थ्यो र अहिले त मेला पनि छैन।
के गर्नु
हजुर।
अब खेतहरूमा कामहरू चाहिँ हिँड्छु।
हुन्छ नि, यो नि कमजोरी छ सर, प्रेसरले घरिघरि ढलिरहेको छ,
अनि
प्रेसर हाई छ हो? प्रेसर हाई
प्रेसर हाई छ, त्यही भएर जतिखेर पनि सुतिराख्ने, टाउको दुखेर। यो बच्चा आफूले यस्तो स्थिति भयो, यिनीहरू भोकले मर्ने भयो, कोहीले माया लाग्यो भने एक महिना चामल 2 महिना दिन्छ, त्यहीमै उधार गरेर बसेको छु। केही गर्नु सकिनँ सर, मैले कमाउने बेलामा
के छ अहिले? के आवश्यक के छ भन्नु त दिदी? खानेकुरा के छ तपाईँहरूकोमा? केही छ कि छैन?
के छैन,
खानेकुराहरू त्यस्तै हो,
त्यस्तै छ बाबु।
बाँकी लिएर खाइरहेको थियो। अब दोकानमा धेरै भएर बाँकीहरू पनि दिएको छैन।
म कमाउने मान्छे नै यस्तो भएँ, मान्छेले नि हेप्यो।
नआत्तिनुहोस् है, सबै कुरा ठिक हुन्छ है। तपाईँहरूको माघी बिहे कि भागी बिहे हो?
बाँकी हो।
भागी बिहे। कति वर्ष तपाईँहरू प्रेम सम्बन्धमा बसेर भाग्नुभयो?
3-4 वर्षसम्म।
3-4 वर्ष।
उसको माइत बेनी उता मासतिर हो, मेरो उहाँ नुवाकोट त्रिशुली हो।
हजुर।
यतै यतै गाडी चलाउँदाखेरि भागी बिहा भयो, छोराछोरी भयो, त्यही त हो। मागेर बिहा गरेको भए मान्छेले चाहिँ केही गरिदिन्थ्यो होला, भागी बिहा भएपछि हेप्दो रहेछ।
उहाँको माइतबाट पनि केही सहयोग या त माइत कस्तो हुनुहुन्छ उता पनि कुरा।
माइत पनि त्यस्तै हो, भाडामा बसेर काम गरेर खाने हो।
माइत चाहिँ त्यस्तो
त्यही पहिला चाहिँ हार्ट एट्याक हुने बेलामा चाहिँ 6-7 लाखको उस भएको थियो औषधि गरेको। त्यति बेलासम्म
हजुर।
उनीहरूले गरे अलिअलि,
नि अब उता माइतबाट घरबाट नि अलिअलि सहयोग त गरेकै, अब सबै काम गरेर खाने।
सबैले सबै तपाईँहरूको अब कतै सहयोग भन्ने ठाउँ नै
अलिअलि
हजुर
छैन होइन?
छैन, अलिअलि कमाएर राखेँ त्यही मुटुको हस्पिटलमा गएर दिनरात सिद्धियो।
छैन, अब त कति सहयोग ठाउँ छ। अब माग्ने ठाउँहरूमा नि सबै साबतीहरू लिने अनि किस्ताहरू निकाल्ने गरेर नै 3-4 लाख त अझ तिर्नु नै छ। अब त्यो तिर्न पनि
आमै नि त।
यी यस्तो दबाई खान्थेँ पहिला, त्यही
सकेको छैन, ब्याजहरू पनि तिर्न सकेको छैन।
हजुर।
दबाई खानु नसकेर होला यस्तो घाउ भएको जस्तो लाग्छ मलाई। अब के गर्ने, यस्तो यस्तो फाइलहरू छ। अनि यो दबाई यस्तो ट्याब्लेट
हार्ट एट्याक भएपछि अपरेसन गर्न नमिल्ने गरेर नि
ए उहाँलाई हार्ट एट्याक पनि भयो?
खाँदा
हार्ट एट्याक भएर अनि अपरेसन गर्न नमिल्ने भएको थियो।
यस्तो अहिले सुक्ने दबाई भनेर दिन्छ डक्टरले,
अपरेसन
ए हजुर।
अनि यो खाउन्जेलसम्म पोल्दैन, यो सिद्धिएपछि पोल्नु सुरु हुन्छ।
नमिल्ने एमआरआईको चाहिँ अपरेसन गर्न नमिल्ने भनेर अनि गर्नुभएको थियो।
यस्तो मलम लगाएर बस्छु सर, उपचार गर्ने पैसा छैन। के गर्ने, यस्तो
गाडीमा हिँडेपछि फेरि यसरी घाउ निस्क्यो कि भन्छु मैले, कसरी भयो।
जिन्दगी खतम भयो मेरो।
गाडीमा होइन, त्यो भित्रैबाट रगत सम्बन्धी समस्याहरूबाट यो हुने हो। किन उहाँको चाहिँ त्यो घाउ आइसकेपछि ठिक हुनुपर्ने हो, ठिकै भएन। तपाईँहरू अब काम पनि गर्न सक्नु भएको छैन। ठिकै छ, त्यो रिपोर्टहरू नदेखाउनुहोस्। रिपोर्टहरू त्यति मैले भिडियोमा हाल्न मिल्दैन कि।
के यस्तो दबाई पनि खानु नपाएर मलाई जस्तो लाग्छ मलाई।
हजुर। तपाईँलाई हार्ट एट्याक पनि भएको थियो?
3 वर्ष अगाडि भएको थियो।
हजुर।
अनि हार्ट एट्याक भएपछि अनि दुई वर्षसम्म त औषधि खायो।
दिनभरि काम गरेर आएको मान्छे
अनि त्यसपछि गाडीमा हिँड्न थाल्यो पैसा नभएपछि। अनि फेरि गाडीमा हिँडेपछि फेरि खुट्टामा घाउ निस्क्यो नि त्यस्तो, अनि मुटुको त्यस्तो झाँकिने भएर अनि यस्तो सुक्दै गयो, फेरि काम छोड्यो अनि यत्तिकै बसिरहेको छ।
आराम गर भन्थ्यो के अरे, अब के गर्ने, अब गाडीमा हिँड्नै पऱ्यो।
3-4 वर्षै भयो काम नगरेको। त बिचमा चाहिँ 1-2 मास काम गरेको।
हजुर।
यसरी खुट्टा खुम्चाएर बस्नै सक्दिनँ।
अनि कहाँ भएको रहेछ हार्ट एट्याक चाहिँ? कहाँ भएर रहेछ उहाँलाई?
यहाँ यता कोठामा बस्थ्यो हामी, यहाँ एउटा बाबु बिहा गइदिनमा त्यहाँ हुने बेला चाहिँ कोठामै राति 2:30 बजीतिर भएको, मुटु दुख्यो मुटु दुख्यो भन्दा भन्दै त्यसरी बोकेर उहाँ म आफै घिसारेर मिलन चोक लगेँ।
हजुर। हार्ट एट्याक भइहाल्यो।
त्यसपछि गण्डकी लगेपछि हुँदैन भनेर मणिपाल लग्यो। मणिपाल 3 दिन राखेपछि 7 लाखको अपरेसन गर्नुपर्छ, जाली हाल्नुपर्छ भन्यो। अनि फेरि उता गङ्गालाल लिएर गयो, त्यहाँ महँगो भनेर। अनि त्यसपछि फेरि अपरेसन गर्नै मिल्दैन, मुटुको पुरै भागको मासु मरिसकेको छ भनेको थियो। अनि त्यसपछि मेरो पनि त्यस्तै त्यस्तै अब दिमागहरू अनि प्रेसर हाई हुने त्यस्तो भएर बिरामी भइसकेपछि काम गर्न सकेन।
अनि उसलाई पनि फेरि त्यस्तो बिचमा
ल बाबु, यसको लागि हजुरहरूले दया गरिदिनुहोस्।
फेरि बिच बिचमा काम गर्न थाल्यो, त्यत्तिकै आत्तिएर।
म यति बाँचे मेरो छोरीछोरीलाई त मैले पाल्न पाउँछु।
अनि काम गर्न थालेपछि फेरि यसरी घाउ निस्क्यो। यस्तो हातहरूमा नै पुरै गाँठो गाँठो निस्क्यो। अहिले चाहिँ नसाहरू
यस्तो जाम भन्छ।
देखाउनुहोस् त एकचोटि। दाइ नआत्तिनुहोस्, म पुगिसकेको छु है, नआत्तिनुहोस्।
यहाँनिर जस्तो, यो यहाँनिर गाँठो पऱ्यो।
यहाँ गाँठो नि, यता खुट्टातिर नि गाँठो हुनु लागिसकेको छ।
नसाहरू बाक्लो हुन थाल्यो नि त।
यस्तो दुखेर हिँड्नै सक्दिनँ, त्यो भित्र र बाहिर कहीँ जानु सक्दिनँ।
तपाईँले मलाई कल गर्नुभएपछि म आउँछु भन्ने टाइममा आइपुगेँ नि होइन त।
हजुर,
नआत्तिनुहोस्, अब ठिक हुन्छ, चाँडै तपाईँलाई राम्रो हुन्छ। सबैजनाले सहयोग गरिदिनु भएको हुन्छ। मलाई तपाईँको फोन नम्बर छ भने भनिदिनुहोस् न, ताकि भिडियो हेर्नुहुने सबैले तपाईँलाई।
मेरो फोन नम्बर त्यही अघिको हो, 9829149564।
हजुर एकचोटि भनिदिनुहोस् न, मुखले भनिदिनुहोस् न।
64।
9829149564 है तपाईँको फोन नम्बर रहेको छ।
हजुर,
अनि खाता नम्बर केही छ दिदी तपाईँको?
केही छैन।
खाता नम्बरहरू केही छैन, फोन नम्बर मात्रै हो।
फोन।
कसैले डाइरेक्टली कल गर्नुभयो भने फोन उठाउनु होला है। अनि नानीको नाम चाहिँ के हो नि?
यो दीक्षा तामाङ हो।
दीक्षा तामाङ।
हजुर,
अनि तपाईँ बिहे गर्दा कति वर्ष हुनुहुन्थ्यो दिदी?
बिहा गर्दा त 19 वर्षको थिएँ होला।
19 वर्ष हुनुहुन्थ्यो। आज 11 वर्ष भयो, ठ्याक्कै 30 वर्ष लाग्नुभयो।
12-13 वर्ष लाग्यो होला बाबु, 11 होइन 12-13 वर्ष लाग्यो।
31मा
छोरा अब 13 वर्ष 12 वर्ष लागिसक्यो, ठुलै छ छोरा नि।
हजुर हजुर
अब पढ्नु नपाएर बाबु किताब किन्ने पैसा छैन भन्छ।
हजुर। बच्चाहरू त पढाउँदै हुनुहुन्छ नि होइन? पढाउनलाई समस्या
अब
बच्चाहरू त
पऱ्यो नि मलाई कल गर्नुहोस्, बच्चाहरूलाई कपी कलम यताउताको लागि होइन।
त्यो ठुलोले त भर्खर भर्खर पढ्दैछ के अरे। अब यो
मैले पढाउन चाहिँ किनकि मैले पनि धेरै दुःख गरेर पढेको हो, पढाइको लागि चाहिँ म धेरै नै सहयोग गरिदिन्छु। र उपचारको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि अब तपाईँहरू आज म थोरै रकम दिन्छु हजुरहरूलाई मेरो आमाको तर्फबाट है। मेरो आमा अमेरिका बस्नुहुन्छ, हजुरलाई थाहा छ दाइ।
हजुर
तपाईँले भिडियो हेर्नु भएको छ भने थाहा छ, तपाईँले भिडियो हेरेर कल गर्नुभएको, एउटा आशा लिएर कल गर्नुभएको हो।
हजुर
तपाईँलाई म उता हस्पिटललाई एकचोटि यो भिडियो पठाइदिन्छु अनि एकचोटि कल गर्छु तपाईँलाई।
हजुर,
तपाईँ आउनुपर्ने आउनुहुन्छ नि काठमाडौँ नै, काठमाडौँ भन्दा नि यतै ठिक हुन्छ जस्तो लाग्छ। धेरै ठुलो घाउ त भएको छैन, धेरै ठुलो भयो भने चाहिँ अब काठमाडौँ पुर्याउनु पर्ला।
यो एकदम लङ समय नि भयो, अनि कतै केही भित्रबाट असर परेर अब नहुने हो कि जस्तो लागेर नि मैले महसुस गरेको हो। अब
केही हुँदैन त, म मर्छु भनेर त सोच्नु भएन नि त। तपाईँ हेर्नुहोस्, म तपाईँलाई अहिले एउटा भिडियो देखाउँला, म कस्तो कस्तो ठाउँ पुगेको छु होइन। मान्छेको हेर्नुहोस्, अनुहार पुरै कुहिएर झरेको मान्छे पनि भेटेको छु, हातखुट्टै काटेर हातखुट्टै नभएका मान्छेहरू है, मान्छेले अरूले बोकेर टोइलेट सर्भिस गराइदिनु पर्ने, खानिदिनु पर्ने अरूले, त्यस्तो मान्छेहरू देखेको छु मैले। तपाईँको हरेक स्थितिका मान्छेहरू चाहिँ मैले ठाउँ ठाउँको मान्छेहरू भेटेको छु। र आत्तिनुहुन्न, जिन्दगी यस्तै हो क्या त, जिन्दगी भनेको सङ्घर्षमय छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ जति तपाईँले चाहिँ आफ्नो हिम्मत बढाउनुहुन्छ, जति तपाईँले आफूलाई चाहिँ म कमजोर छैन भनेर सोच्नुहुन्छ, त्यति नै तपाईँलाई राम्रो हुन्छ है। त्यो भएर म मर्छु होला भनेर चाहिँ नसोच्नुहोस्। मर्छु म मर्छु, अब श्रीमतीहरू त भर्खर 30 वर्ष पुग्नुभयो होला, तपाईँ 10-12 वर्ष उहाँभन्दा ठुलो हुनुहुन्छ होला, तर तपाईँले चाहिँ मेरो बालबच्चा छ, श्रीमती छ, उनीहरूको लागि चाहिँ बाँच्नुपर्छ भनेर सोच्ने हो नि त दाइ है। त्यो भएको कारणले गर्दाखेरि मर्ने कुरा नगर्नुहोस्।
आफ्नो हालत खराब भयो, काम गरेर खाने मैले ल्याएर दिनुपर्छ यिनीहरूलाई, यिनीहरू सक्दैन। छोरालाई
मरेर मात्रै सबै कुरा चाहिँ राम्रो हुन्छ भन्ने होइन नि त दाइ है।
आफ्नो भनेको त्यही दाजुभाइ हो, उनीहरू नि म जस्तै काम गरेर खाने हो।
बिचरा अब के गर्ने दाइ, हामी नेपालीले धेरै दुःख पाएको छौँ दाइ है। अब मैले पनि सकेसम्म सबैलाई मेरो आमाले भ्याएसम्म, मेरो आमाले दिनुभएसम्म मैले सबैलाई सहयोग गरेर आएको छु है।
हजुर
कसलाई दिउँ यो रकम चाहिँ? समात्नुहोस् त दिदी, समात्नु दाइ। दाइ यो चाहिँ यहाँ चाहिँ 3000 रुपियाँ छ ल, लिनुहोस् त।
हजुर
यहाँ 3000 रुपियाँ छ। यो तपाईँले केही मिठो ल्याएर खानुहोस् आजलाई, आज राम्रो खानेकुरा खानुहोस् ल।
हजुर हुन्छ
आज एक दिन तपाईँहरू खुसी मनाएर खानुहोस् र भोलि फेरि म एकचोटि बिहान या त दिउँसोतिर एकचोटि कल गर्छु। तपाईँको भिडियो म उता डक्टरलाई एकचोटि पठाइदिन्छु, के रहेछ तपाईँको एकचोटि बुझ्छु।
हजुर
म अहिले तपाईँहरूको रिपोर्ट पनि फोटो खिचेर पठाइदिन्छु।
हजुर
केही त्यस्तो रहेछ भने चाहिँ म तपाईँहरूलाई खबर गर्छु र मैले सक्ने सहयोग चाहिँ म गर्छु है दाइ। म पुरै उपचार गर्छु भन्दिनँ है, किन भन्दाखेरि सबैले सहयोग गर्नुभएको होस्। मैले चाहिँ ठाउँ ठाउँमा पुगेर मेरो आमाको तर्फबाट सहयोग गर्ने हो, किनकि मैले पनि त दुःख देखेको छु, दुःख बुझेको छु। हजुरको आँसु देख्दाखेरि मलाई पनि के लाग्छ भन्दाखेरि आफ्नै आँसु जस्तो लाग्छ नि त। तपाईँ जहाँ भए पनि, जहाँ जन्मे पनि, जुन ठाउँमा भए पनि एउटा समस्या परे मान्छेले मलाई कल गर्नु या त मलाई सम्झिनु भनेको त मैले यो काम गर्न पाउनु म आफूले आफूलाई भाग्यमानी सोध्छु है।
हजुर
त्यो भएर नआत्तिनुहोस्, तपाईँको राम्रो हुन्छ, सबैजनाले तपाईँलाई सहयोग गर्नुहुन्छ है। हुन्छ दाइ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
हजुर हुन्छ।
अब म आमालाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर।
म बाँच्न पाएँ भने अझै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोही साथीभाइले मलाई राम्रो गरेर मलाई यस्तो स्थितिमा हेऱ्यो भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई जस्तो परेको कहिले पनि उहाँहरूलाई केही पनि नहोस्, मेरो आशीर्वाद उनीहरूलाई लागोस्। जति मैले भोगेँ मलाई पीडा मात्रै छ। म पैसा त कमाउँछु के गर्ने, मेरो यो ज्यानले नै खाएर सिद्धिसक्यो, अब केही पनि छैन, ज्यान मात्रै लानु बाँकी छ। तपाईँहरूले यति मात्रै मलाई उद्धार गरिदिनुहोस्, यही ठुलो धर्म हो हजुरहरूलाई। अरू मैले के भन्न चाहने, अब यही छ।
हजुर।
मरेको ठाउँबाट बाँच्नु पायो भने उहाँहरूले उद्धार गरिदिनु भयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ दाजुभाइहरू, दिदीबहिनी, आमा दाजुभाइ कोही हुनुहुन्छ भने मलाई सहयोग गरिदिनुहोस्। मेरो यो बालबच्चा, म त मरेको जुनी भइसक्यो, मेरो बालबच्चा पनि मरेकै बराबर भइसक्यो। आफू कमाएर ल्याउने मान्छे नै यस्तो भए, खुट्टै यस्तो भइसक्यो, कोहरा आएको कि के आएको यस्तो भयो, न हिँड्नु सक्छु न कतै जानु सक्छु। बल पैसा हुने बेलामा काम दुनियाँले काममा बोलाउँथ्यो, अहिले यस्तो भएपछि कसैले पत्याउँदैन।
हजुर।
यही भएर म हजुरहरूलाई यही भन्न चाहन्छु, भाइहरूलाई कोही अब मेरो दुःख यस्तै छ।
तपाईँको नसा सम्बन्धी रोग पनि छ है दाइ, त्यो भएको कारणले गर्दा।
मलाई यही नसा सम्बन्धी नै छ भनेर मलाई भन्यो डक्टरले। अनि जचाउँदै जचाउँदै जाँदाखेरि पैसा धेरै भन्यो।
हजुर।
अनि मसित जम्मा 4000 पैसा लिएर गएको थिएँ।
हजुर।
अनि रगत जचाउनु पर्छ अरे, पिसाब जचाउनु पर्छ अरे भन्यो, अनि सुगर जचाउनु पर्छ अरे भन्यो। पहिला त म सुगर जचाउनु गएको थिएँ, घाउ निको भएन भनेर। अनि जचाउँदा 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 जाँदा जाँदा मलाई अनि कोही ठाउँमा 3500 भन्छ, कोही ठाउँमा 2000 ले भन्छ। गर्दा गर्दा मसित भएको 4000 नि सिद्धियो। आमा जानुभयो थियो 2000 लिएर, त्यो पनि सिद्धियो। अनि भाइलाई फोन गरेको, मसित एक रुपियाँ पनि छैन भन्यो। अनि ठ्याक्क उहाँ रगत जाँच्ने ठाउँमा गएपछि अड्केँ, पैसा नि सिद्धियो। अनि उता दबाई पनि खानु पाएन। अनि घर आएर अनि त्यत्तिकै बेलाङ लडेर 2 महिना जति बसेँ, यो घाउमा केही मलमपट्टि पनि लाउनु पाइनँ। काम गर्नु जाउँ भने आफ्नो स्थिति यस्तो भयो, कोही ठाउँमा ऋण माग्नु जाउँ भने पत्ताएन, आफ्नो घर गाउँ भएन, के गर्ने, यति दुःख पाएँ मैले। पहिला त मैले नि अब गाडी चलाउँथेँ, राम्रोसँग हिँड्थेँ, सबैलाई राम्रोसँग मैले गाडी चलाएर मान्छेहरू बचाएर हिँड्थेँ होइन। धर्मै गरेको जस्तो पैसै कमाउनु भन्ने ठुलो छैन, मैले सबैलाई बचाएर हिँडेको थिएँ। अहिले गएर मै आफै यस्तो भएँ। पैसा रहेछ ठुलो होइन रहेछ, ज्यानै ठुलो रहेछ भन्ने कसैले सोचेन। अहिले मैले पैसा कमाएर चाहिँ के चाहिँ गर्नु सकिनँ। जब मैले ज्यानहरू त दुनियाँको बचाएर हिँडेको थिएँ, पैसाले मलाई केही गर्नु सकेन। मेरो ज्यानै यस्तो भयो लास्ट ठाउँ गएर। अब के गर्ने बाबु, अब यही खुट्टाले लान्छ कि जस्तो नि भइसक्यो मलाई।
लाँदैन हजुरले त्यस्तो कुरा चाहिँ।
यो शरीर पनि कहिले यता दुख्ने कहिले यता दुख्ने गरेर रातभरि सुत्दिने, खुट्टा खुम्चाएर सुतेको 6 महिना जति भयो। पछाऱ्यो कि 5 मिनटमै यो झिन्झिनाएर टन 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 खाएर खुट्टा पसार्नै मिल्दैन। रातभरि यत्तिकै कक्रकै बसेर सुत्ने हो, त्यो हलको सिरानी हाल्छु, यत्तिकै अड्सलाएर सुत्ने हो।
हजुर।
अनि खुट्टा पसार भन्छ यसले, पसार्नु सक्दिनँ। 2 मिनटमै यो खुट्टा दुखेर पोलेर खोर्सानी पिनेर हालेको भन्दा पनि बढी पोलिरहेको छ अहिले पनि। यस्तो छ। दबाई खानु सकेको छुइनँ, पैसा छैन।
हजुर।
दबाई खाए त केही हुन्थ्यो कि भन्ने आश थियो, त्यही पनि छैन। मान्छेले पैसा भए सबै कुरो दबाई सबै दिँदो रहेछ, अब पैसा नभएपछि केही पनि छैन रहेछ।
हुन्छ दाइ, नआत्तिनुहोस् ल। तपाईँले बोलाउनु भयो, म आएँ दाइ, तपाईँलाई कस्तो लाग्यो?
हजुरलाई धेरै धेरै धन्यवाद बाबु, तपाईँले यतिसम्म गरिदिनु भयो मलाई। सबै मेरो दाजुभाइ दिदीबहिनीहरूले हेरेको उहाँहरूलाई पनि राम्रो होस्, उहाँहरूले पनि राम्रो उपचार गर्नु भनेर मलाई कुनैले माया दयाले धर्म गरिदियो हुन्थ्यो। अब भाइले नि मलाई यतिसम्म गरिदिनु भयो, भाइलाई पनि धेरै धेरै धन्यवाद।
म हस्पिटललाई बुझिदिन्छु ल दाइ, नआत्तिनुहोस् है।
हजुर,
अब हौसला गर्नुहोस् ल, मर्छु भनेर चाहिँ नभन्नुहोस् नि है।
हजुर,
तपाईँलाई चाहिँ हामीले बचाउने कोसिस गरेर म कहाँ भएको मान्छे कुन ठाउँमा आएर कसरी भिडियो बनाएर सम्पूर्ण दर्शकसम्म पुर्याइदिएको छु है। तपाईँले पनि एउटा आँट राख्नुपर्छ, हौसला राख्नुपर्छ, ताकि तपाईँको भोलिको भावी दिन चाहिँ राम्रो भएको सबैले देख्न पाउन् र तपाईँ ठिक भइसकेपछि सबैले फेरि एउटा भिडियो बनाइदिउँला, सबैले ल म ठिक भएँ हजुर सबैलाई धन्यवाद भनिदिनु होला होइन, त्यही नै भन्न चाहन्छु।
त्यो भन्छु।
तर हरेस खानुहुन्न दाइ, जिन्दगी भनेको हेर्नुहोस् एक सास रहन्जेलसम्म पनि हरेस खानुहुन्न के मान्छे चाहिँ।
कहिले त बाबु यिनीहरूलाई नभनिकन अब के ढाँट्ने, मुसाको बिख खाएर मरौँ कि जस्तो लाग्छ अलिक टाढै गएर। यो अत्ताएर मलाई 6 महिना जति भयो, न बाहिर जानु सक्छु न भित्र हिँड्नु सक्छु। कोही यहाँबाट ऊ त्यहाँ पर पनि पुग्नु सक्दिनँ खुट्टाले। अब चप्पल पनि त्यो यस्तो फितावाला लगायो भने यो खुट्टै छिर्दैन यहाँबाट।
हजुर
अनि यो औँला अलिकति यताको चाहिँ अलिकति हुन्छ, यो चाहिँ हुँदै हुन्न। अनि त्यो अर्को त्यो यस्तो जालीवाला चप्पल लगायो अनि यहीँ छुँदो रहेछ, अनि तातेर पोलेर खाली खुट्टा हिँड्नु पनि दुख्ने।
हजुर,
अनि म त के गर्ने गर्ने भइसक्यो। टोइलेट बस्दा पनि यो खुट्टा यतातिर तन्काएर बस्नुपर्छ, यो नसाले काम नगरेर हो कि के भयो के भयो मलाई यो दुखेर।
खुट्टा सिधा गर्न नमिल्ने अनि खुम्चाएर बस्दाखेरि त्यही खुट्टाको नसाले नै।
नसाले दिएन है।
अनि यो नङहरू चाहिँ पुरै गयो क्या, यसको
यसरी नै नङहरू यो केही पनि छैन बाबु, यिनीहरू पनि छैन, यिनीहरू यस्तो।
पुरै पाकेर
अनि यसरी बस्नु नि म यसरी सक्दिनँ, यसरी सक्दिनँ, अनि यसरी सक्दिनँ, अनि यस्तो प्लास्टिक मारेर पनि सक्दिनँ।
हजुर
अनि यसो गरेर एकछिन अडेस लाएर बस्ने हो, अनि एकछिनमा झन्झन आउँछ, घरि यता गर्छु घरि उता गर्छु, गर्दा गर्दै अनि यत्तिकै राति छोरछोरी सुतेको हुन्छ। म आज 4 बजीसम्म खुट्टा पोलेर सकिनँ सुत्न।
हजुर
अनि तपाईँलाई केही नसकेर अनि भाइलाई फोन गर्छु एकचोटि भनेर
हजुर। मेरो कुन चाहिँ भिडियो हेर्नु भएको थियो दाइ हजुरले?
मैले यो तपाईँको त्यो आमाको भिजुअलहरू भिडियोहरू अनि यो तपाईँको यहाँ मुगलिनमा त्यो फुच्चेहरूको पुलको छेउमा ऊहरू खिचेको, अनि त्यस्तो त्यस्तो, अनि अब बुढापाकाहरूलाई आश्रममा लगेको त्यस्तोहरू हेरेँ।
ए हजुर हजुर, ए हजुर हजुर,
अनि एउटा त्यो मुखमा घाउ भएको त्यो भाइको चस्मा लाउँदो रहेछ नि, कालो चस्मा लगाएर खिचेको रहेछ, एउटा भिजुअल बनाउनु भयो रहेछ।
हजुर
हो त्यो भाइको नि हेरेँ, खुट्टा सुट्टा त्यो झरेर गइसकेको, कता दाङतिर है कता त्यो हेरेँ। अनि मैले बुढीलाई पनि भनेँ, अब कसैले केही गर्नु नसक्ने भयो, अब मसित पनि छैन, अब म भाइलाई नै फोन गर्छु भोलि।
हजुर
अब दाजुभाइ अब जोसुकैले गाउँतिर हेऱ्यो भने के भयो त, आफ्नो दुःख आफूसित छ, कसैले दुःख बाँडेर हामीलाई दिँदैन, हामी धनी मनी होइन के होइन भनेर भने।
हजुर। होइन, भिडियो बनाउनु भनेको चाहिँ तपाईँको चाहिने नचाहिने श्रीमान श्रीमती भागेको झगडा परेको चाहिने नचाहिने राख्नु चाहिँ ठिक होइन।
त्यो चाहिँ मैले हेरिनँ खासै।
होइन, मान्छेहरूको बनाउँछन् नि त अरूले, तर आफ्नो दुःख भन्नलाई आफ्नो समस्या भन्नलाई मान्छे लजाउनु हुँदैन कि।
हजुर हजुर।
नेपालीको मन ठुलो छ नि त, उहाँहरूले सबैले तपाईँलाई सहयोग गरिदिनुहुन्छ कि होइन।
होइन किन लजाउने बाबु?
अरू प्रायः जसो धेरैजना चाहिँ लजाउनुहुन्छ कि, तर तपाईँले आफ्नो समस्या भन्नुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
हजुर।
अनि बच्चाको पढाइको लागि म बुझिदिन्छु ल है दिदी, हुन्छ।
यो छोरी
अनि यो मेरो तर्फबाट ल सानो नानीलाई उसको हातमा राखिदिनु न, लाउनु यो चाहिँ मेरो तर्फबाट ल हातमा राखिदिनु ल। उसले उठेपछि के खानिदिनु ल, मिठो खानिदिनु ल है।
अघि अङ्कल आउँछ भनेको थिएँ, फोटो
अब ऊ बिचरा उसको होइन नउठाउनु नउठाउनु बिचरा, आमै नि त सुत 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 सुत, आमै सुत सुत
तपाईँको युट्युब हेरिरहेको छ उसले। नानी अङ्कल आएको छ,
सिरानी हालिदिउँ भनेको के अरे जुरुको
सुत, हेलो कति राम्रो रहेछ त नानी,
अङ्कल आएको, अङ्कल आएको छ।
सिरानीमा आइदिउँ भनेको क्या।
सुत सुत, आमै बिचरा उठ्यो ल, नरो नरो नरो,
अङ्कललाई नमस्ते गर, नमस्ते गर अङ्कललाई।
आमै नि त उन्डे उडाइदिनु बिचरा निन्द्राबाट उठ्यो।
अङ्कलले पैसा
अघि अङ्कल आउँछ भनेर हेरिरहेको थियो, अङ्कल आउँछ भनेको थिएँ।
यस
अनि तपाईँको भिजुअलहरू हेर्छ यसले नि।
अङ्कलले
अनि
निन्द्रा लागेको छ उसलाई बिचरा।
अब के गर्ने,
कति वर्ष? 4-3 वर्ष भन्नुभयो।
हजुर 3 वर्ष
नआत्तिनुहोस् है, नआत्तिनुहोस्, अब ठिक हुन्छ।
अर्को छोराले नि पढ्नु पाएको छैन बाबु। अब यसपालि भर्ना गरौँ भने अब यस्तै भयो। पहिला पहिला त पहिल्यै गरेको भर्नाले पढिरहेको थियो, अहिले नयाँ भर्ना आयो, कापी छैन बा, कपडा पनि फेर्नुपर्छ भन्छ, स्कुल चेन्ज गर्ने भनेछ सरहरूले, भन्छ घरि के भन्छ।
हजुर,
अनि
होइन, माथि सानो गौरीशङ्करमा पढिरहेको थियो अनि होइन यहाँ
ए हजुर, उता नुवाकोटमै?
होइन यहीँ गौरीशङ्कर भन्ने रहेछ कि।
माथि हनुमान चोकतिर। अनि अहिले त्यहाँ 5सम्म हो, अहिले यहाँ 6मा, फेरि 6मा भर्ना गर्ने। अनि ड्रेसहरू जुत्ताहरू किताबहरू झोलाहरू ल्याएर हेरेर अनि भर्ना गर्नु पाएको छैन।
ए हजुर, ठिकै छ, त्यसको लागि पनि केही न केही व्यवस्था गरौँला नि है, नआत्तिनुहोस्, आत्तिनु।
ठुलोलाई त मैले पढाउनु नसकेर पनि स्थिति भएर मामा घरतिर लगेर हेरेछ छोरीलाई।
ठुलो चाहिँ 13, 13.5 वर्षको होला, त्यो 12, 12.5 जस्तो हुन लाग्यो। छोरा यहीँ छ। त्यसले भन्छ, बा रातभरि त्यही हो मेरो ड्युटी गर्ने, घरि मलाई टोइलेट लान्छ, घरि के गर्छ। अनि अघि सानो अङ्कल आउँछ भनेर हेरिरहेको थियो। अनि यता कता गएछ खेल्नुलाई।
हजुर।
अनि त्यही हो बाबु, मैले त अब हार खाइसकेँ जिन्दगी, हार नखा त भन्नुहुन्छ हजुरले, हार त खाइसकेँ जस्तो भइसक्यो मलाई अब।
नआत्तिनुहोस् है, अब नआत्तिनुहोस्।
कमाएर खुवाउने मान्छे नै मैले, अब मै यस्तो भइसकेपछि चाहिँ के गर्ने त यिनीहरूले जस्तो लागिसक्यो मलाई।
ल नआत्तिनुहोस् ल है। हुन्छ दिदी, हाम्रो फेरि पनि भेट हुन्छ है।
हजुर।
र मेरी आमा जो अमेरिका बसोबास गर्नुहुन्छ उहाँलाई धेरै धन्यवाद दिँदै।
आमालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आमालाई।
हजुर हजुर।